प्राप्त गर्न सकिन्छ र यसलाई डिस्ट्रिब्युट गर्न सकिन्छ भन्नेतर्फ नेपाल पर्यटन बोर्डले व्यवसायीहरूसँग मिलेर कार्य गर्ने हो। यस कार्यको सिलसिलामा नेपाल पर्यटन बोर्डले देशका विभिन्न भागमा पर्यटनलाई विविधीकरण गर्नुपर्ने यसको दायित्व रहे तापनि हामी यसको निमित्त गर्न तयार छौँ, तपाईँहरूसँग हातेमालो गर्न तयार छौँ। यस क्षेत्रका व्यवसायीहरूलाई सङ्गठित गरेर लान र यसलाई भविष्यमा निरन्तर दिनको निमित्त धरान उपमहानगरपालिका तयार छ भनेर जुन लोकल लेभलबाट हुनुपर्ने एउटा नेतृत्वको एकदम ठुलो आवश्यकता थियो, त्यसको निमित्त धरान उपमहानगरपालिकाले एक कदम अगाडि बढाएर आएकोले गर्दाखेरि नेपाल पर्यटन बोर्डलाई पनि उहाँहरूसँग सहकार्य गरेर कार्य गर्नको निमित्त अत्यन्त सहज भएको छ। र सबैभन्दा खुसीको कुरो मलाई के लाग्छ भनेदेखि तपाईँहरूको पनि फिडब्याक त आउला, तर यस कार्य समितिमा अथवा यो ईष्ट टुरिज्म मार्टको सन्दर्भमा गठन भएको जति पनि उपसमितिहरू छन्, यसले समग्र यस क्षेत्रलाई नै समेटेको छ। यसमा धरान यस्तो ठाउँ बनोस् जहाँ देशभरिका मान्छेहरू आएर कम्तीमा रिजनल रूपले बोर्डर सिटिजबाट, बिहारबाट, बेङ्गालबाट, आसामबाट कि भविष्यमा आजको डाउन the road यहाँबाट चाहिँ 5-6 इयर्स पछाडि चाहिँ सबैको स्टल्सहरू चाहिँ यहाँ इन्टरनेसनल लेभलमा पनि होस्। पोहोरको साल हाम्रो यही देशभित्रका कम्ती स्टल्सहरू थिए भनेदेखि यसपालि बढी हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा मार्टको कन्सेप्टको रूपमा यसरी विकास हुँदाखेरि चाहिँ एउटा कुरा हामीले निश्चित चाहिँ के हौँ भने, एउटा कुरामा के विश्वास लियौँ भने धरानले मात्रै फाइदा चाहिँ पाउँदैन। यहाँ आउने मान्छेहरूले इलामको बारेमा बुझ्नेछन्। एउटा जानकारी गरौँ।
धरान उपनगरपालिका र नेपाल पर्यटन बोर्ड दुईटा, म अध्यक्षको नाताले भन्दैछु, हामी हेर्ने दुईटा, हामी र हाम्रो जुन यो र अर्को हामी पत्रकार साथीहरू मित्रहरू। हाम्रो मेन मार्ट चाहिँ सफल भयो कि भएन भन्दाखेरि हाम्रो जुन उद्देश्यले हामीले मार्ट गर्छौँ, जुन हाम्रो यो मार्ट भनेको विदेशी, हामी बाहिर भन्छौँ जो विदेशीबाट ल्याउँछौँ र सेलर भन्छौँ जो हामी नेपालका गर्छौँ। र सेलर पनि हामी को चाहिँ भन्दाखेरि खास सेलर भनेको हामी एक नम्बर प्रदेशका व्यवसायीहरू, हाम्रा ती अन्य प्रदेशबाट आएको व्यवसायीहरू चाहिँ सेलर पनि हुन् जो उनीहरूले आफ्नो ठाउँ बेच्छन्, र बाहिर पनि हो जो हाम्रो ठाउँ किनेर जान्छ। त्यस कारण ती साथीहरूलाई हामीले केही जानकारी गराएका छौँ, हाम्रो ठाउँको केही जानकारी गराएका छौँ। फाइदा के भयो त पोहोरले भन्दाखेरि हामीसँग अघि पनि यो कुरा हामी बिचमा पनि यो कुरा भएको थियो। हामीसँग अहिले पनि दिनमा दुई चारवटा, 10वटा, 15वटा, कोही साथीहरूलाई 20वटा इन्क्वायरी आएको छ, जो लाग्छ त्यसमा आएको छ। म यो मार्टको अध्यक्ष भएर झोला बोकेर मात्रै हिँड्यो भने फेरि मेरो बालबच्चा पढाउने ठाउँ छैन, व्यापार पनि गर्नुपर्छ। त्यस कारण मैले व्यापार गर्ने ठाउँमा राम्रो इन्क्वायरी आएको छ। मलाई मेरो मेलमा दुई चारवटा, पाँचवटा, 10वटा मेल आइरहेको छ, अहिले पनि यहीँ छ मेरो मेल। मैले पत्रकार साथीहरूसँग केही त्यस्तो भनेको भने मेल यहीँ आएको छ, अघि पनि मैले देखाएको थिएँ। त्यस कारण लाग्नु पऱ्यो यो कुराहरूमा। म तपाईँहरू मार्फत के भन्न चाहन्छु भने साँच्चै धरानका साथीहरू लाग्नु पऱ्यो, धरानका पर्यटन व्यवसायीहरू लाग्नु पऱ्यो, धरानका होटल व्यवसायी लाग्नु पऱ्यो, धरानका पर्यटन व्यवसायीहरू लाग्नु पऱ्यो, धरानका पर्यटन व्यवसायीहरू अलिकति जोर बनाउनु पऱ्यो। हामी बाहिरबाट आएको पर्यटन व्यवसायी, धरानका पर्यटन व्यवसायीहरू पनि यहाँ हुनुहुन्छ। त्यस कारण सबै थोक छ, धरान सम्पन्न छ। तर म कहिलेकाहीँ भन्छु, अस्ति नै पनि भनेको थिएँ, धरानको पर्यटन व्यवसायीहरू भनेको मृगको भित्र कस्तुरी नभेटेको जस्तो भइरहेको छ। त्यस कारण त्यो कस्तुरी खोज्नलाई मृगले दिनभरि खोज्छ तर आफूभित्रै हुन्छ, त्यस्तो खालको छ। त्यस कारण धरानको व्यवसायीहरूलाई यही मार्टद्वारा हामीले धरान लगायत अन्य पूर्वको व्यवसायीहरूलाई चाहिँ केही गरी ऊर्जा थप्नको लागि यो मार्ट हामीले गरिरहेका छौँ नेपाल पर्यटन बोर्ड र धरान उपनगर। अर्को कुरा के छ भने।
आज 5 लाख छुट्याएका छौँ, भोलि हामी त्यसलाई 10 थपेर 10 लाख पनि बनाउन सक्छौँ। त्यो आवश्यक पऱ्यो भने त्यो 50 लाख पनि पुग्न सक्छ, तर ईष्ट टुरिज्म मार्ट धरानमा हुन्छ भनेर त्यो अडानका साथ नगरपालिकाले सुरु गर्यो। नगरपालिकाले हामीले यसलाई आँट भरोसा ईष्ट टुरिज्म कमिटीलाई दिएका थियौँ। त्यो कमिटीले पनि बाहिरी दबाबलाई उहाँले केही चाहिँ नठानिकन यो टुरिज्म मार्ट धरानमा गर्नुपर्छ भनेर गर्यो। यो किन गर्यो त भन्नुहुन्छ भने धरान भनेको एउटा सबैतिरको गेट हो, धरान हब। अस्ति म चाइनाबाट आइरहँदा एउटा टुरिस्ट चाहिँ आउनुभयो। हाम्रो पर्यटन बोर्ड पनि के हो भने काठमाडौँभन्दा बाहिर पनि टुरिज्म मैत्री सहरहरू छन्, टुरिज्म चाहिँ सँग समन्वय गर्ने व्यापारीहरू छन् भन्ने कुरा पर्यटन बोर्डले पनि यो कुरालाई ख्याल गर्नु जरुरी छ। किनभने पर्यटन बोर्ड चाहिँ काठमाडौँमा मात्रै, त्यही भक्तपुर काठमाडौँ ललितपुरमा भित्र मात्रै त्यो खाल्डोमा सीमित भयो भने चाहिँ हामीलाई के हुन्छ, हामी जुन टुरिज्म व्यवसाय।